भारतीय प्रधानमन्त्री सम्माननीय नरेन्द्र मोदीज्यूले 1 घन्टाको समय छुट्याउनु भएको छ। 1 घन्टाको, भारतको प्रधानमन्त्रीको 1 घन्टाको समय भनेको ठुलो भ्यालु हुन्छ। नेपालको प्रधानमन्त्री भन्दा पनि माथिल्लो तहको व्यक्तिसँगको भेटघाटको जस्तो देखियो कि यो भ्रमण। हेर्नुहोस्, नेपालको प्रधानमन्त्री नै भारत भ्रमण हुँदा पनि यतिको तामझाम हुँदैन। अनि रवि लामिछानेले पनि दौरा सुरुवाल ढाका टोपीमा होइन, त्यो कुराले चाहिँ आज धेरैको मथिङ्गल हल्लिया छ।
हो, त्यसलाई धेरै सम्मान गरेको
अर्को कुरा, रासोपाको सभापतिले भन्दा पनि पहिला भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीज्यूको ट्विट आएको छ।
हो,
हेर्नुहोस्, 12 भाइहरू नै अहिले लोत्रक्कै लोत्रेर रवि लामिछानेको पक्षमा खम्बा भनेर अहिले समाचारहरू छापिरहेको छ।
लेख्ने बाध्य भएका हुन् यो कुरा।
बाध्य भयो। हेर्नुहोस् त, बाह्रलाई त झुकाए झुकाए रवि लामिछानेले, घोडे टेकाए, टोकरी नै उठाइदिए।
श्रेयाजी, स्वागत छ त टिभीमा।
धन्यवाद, नमस्कार।
कुराकानीको सुरुवात गरौँ। आज रासोपा सभापति रवि लामिछाने भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँगको एउटा शिष्टाचार अत्यन्तै सौहार्दपूर्ण वातावरण भएको भेटले चर्चा लिएको छ र हिसाबमा जुन हिसाबमा छिमेकी देशसँग हुनुपर्ने सौहार्दपूर्ण वातावरणको राजनीतिक परिवेशलाई आकलन गर्न पनि थालेका छन् धेरै मिडियामा। यसले कस्तो अवस्था ल्यायो जबकि नरेन्द्र मोदीले पनि आफैले ट्विट गर्नुभएको छ, पारस्परिक सम्बन्धको लागि म तयार छु यो सरकारसँग काम गर्न भनेर। तपाईँले के बुझ्नुभयो जबकि इतिहासमा धेरै पटक यस्ता भेटघाट भएका हुन्, तर यो अहिलेको भेटलाई धेरैले चासो गरेर लिएका छन्?
रासोपा सभापति रवि लामिछानेको भारतीय जनता पार्टीको तर्फबाट रासोपाको सभापतिको हैसियतले निमन्त्रणा गरिएको यो भ्रमण हो। राजाको पालामा यतिको भ्रमण हुने गरेको थियो, हामी त्यो चाहिँ अहिले पनि रेकर्डमा देख्छौँ। राजा महेन्द्र वीरेन्द्र पछाडि गिरिजाप्रसाद कोइरालालाई पनि टपेर रवि लामिछानेको यो किसिमको रोयल भिजिट भन्छु कि म त, रोयल भिजिट। हेर्नुहोस्, हुन त अब गणतन्त्र आइसकेपछि अब राष्ट्रसत्ता त छैन, तर त्यो भिजिटको एउटा चाहिँ तह हुन्छ। त्यो तहको हिसाबले हेर्ने हो भने चाहिँ महेन्द्र वीरेन्द्र पछाडि रवि लामिछानेलाई भारतले त्यो किसिमको उच्च सम्मान दिएको छ। गिरिजाप्रसाद कोइरालाले पनि योभन्दा 20 वर्ष अगाडि यस्तै भ्रमण गरे भन्ने थियो, तर यो तहको चाहिँ थिएन, पुष्पवृष्टि थिएन। यसपालि पुष्पवृष्टिसहितको छ। हेर्नुहोस्, एयरपोर्टमा तामझामसहित एउटा ठुलो समूह चाहिँ रवि लामिछानेलाई स्वागत गर्न आएको। त्यति मात्रै होइन, 3 जनाको टोली त काठमाडौँ नै आएर सँगसँगै प्लेनमै गएका छन्। भाजपाको 3 जना नेताको टोली काठमाडौँ नै आएका थिए, सँगसँगै त्यही प्लेनमा गएका छन्। हेर्नुहोस्, यो चान्चुने कुरा छैन। त्यस कारणले गर्दाखेरि यो चाहिँ नेपाल भारत सम्बन्ध विस्तार गर्ने एउटा नयाँ आयाम हुनसक्छ। मैले देख्दाखेरि यसले जसरी भारतीय जनता पार्टीको महामन्त्री, विदेश विभागको प्रमुख, भाजपाको अध्यक्ष होइन, अनि गृहमन्त्री, परराष्ट्र मन्त्री हुँदै भारतीय प्रधानमन्त्री सम्माननीय नरेन्द्र मोदीज्यूले 1 घन्टाको समय छुट्याउनु भएको छ। 1 घन्टाको, भारतको प्रधानमन्त्रीको 1 घन्टाको समय भनेको ठुलो भ्यालु हुन्छ। हेर्नुहोस्, त्यो छुट्याउनु भएको छ। र रवि लामिछानेसँग जुन उहाँको सौहार्दपूर्ण भेटघाट छ रासोपाको सभापतिसँग, भारतीय झन्डा, नेपालको झन्डा राखेर त्यो राजकीय टाइपको छ के। हेर्नुहोस्, अनि रवि लामिछानेले पनि दौरा सुरुवाल ढाका टोपीमा होइन, त्यो कुराले चाहिँ आज धेरैको मथिङ्गल हल्लिया छ।
हो, त्यसलाई धेरै सम्मान गरेको
हेर्नुहोस्, होइन कि धेरै राजनीतिक दलका नेताहरूको चाहिँ उहाँको त्यो जुन होइन चाहिँ तपाईँको त्यो भेटघाट, त्यो सम्मान देखियो नि, नरेन्द्र मोदीको नि अनुहारमा त्यो मुस्कान होइन, त्यो देख्दाखेरि चाहिँ एउटा राष्ट्रिय राजनीतिमा एउटा वृत्तमा चाहिँ आज सनसनीपूर्ण नै भएको छ।
छ।
अर्को कुरा, रासोपाको सभापतिले भन्दा पनि पहिला भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीज्यूको ट्विट आएको छ।
हो,
हेर्नुहोस्, र त्यो ट्विटलाई नेपालीमा ट्रान्सलेट गरेर चाहिँ कतिपय मिडियाहरूले सार्वजनिक गरेका छन् र त्यो नेपालीमा ट्रान्सलेट गरिएको ट्विट हेर्दाखेरि चाहिँ त्यहाँ उनले प्रश्न के भनेका छन् भन्दा, एक साझा र समृद्ध भविष्यका लागि मिलेर काम गर्ने श्री रवि लामिछानेज्यूको चाहनालाई म स्वागत गर्दछु र त्यसमा पूर्ण रूपमा सहमत छु भनेर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीज्यूले भन्नुभएको छ। र हामी दुई देशबीचको विशिष्ट र बहुआयामिक सम्बन्धलाई थप उचाइमा पुर्याउन नयाँ सरकारसँग सहकार्य गर्न चाहिँ उत्सुक छौँ भनेर उहाँले त्यहाँ प्रष्ट रूपमा नेपालसँग चाहिँ मित्रताको हात बढाउन चाहिँ अगाडि बढाउनको निमित्त त्यो चाहेको देखिन्छ। रवि लामिछानेले पनि पछि ट्विट गर्दै भ्रमण अत्यन्त उपयोगी र फलदायी भयो भन्दै उहाँले विकास कूटनीतिको नयाँ युगमा अब नेपाल भारत प्रवेश गरेको छ भन्ने त्यो सन्देश दिन खोज्नु भएको छ। दुवै देशको चाहिँ उता भाजपाका नेता भारतीय चाहिँ प्रधानमन्त्री नरेन्द्र मोदीज्यूको ट्विट र यता रासोपाको सभापतिज्यूको ट्विट, त्यो ट्विट हेर्दाखेरि चाहिँ नेपाल भारत सम्बन्धले एउटा उचाइ लिने देखिन्छ। बिग्रिएको सम्बन्ध, त्यो चिसिएको सम्बन्ध थियो, त्यो चिसिएको सम्बन्ध चाहिँ अब चाहिँ एक ढङ्गले भन्ने हो भने अब त्यो एउटा लेभलमा पुग्ने र दुई देशबिचको त्यो मित्रताको सम्बन्ध चाहिँ अगाडि बढ्ने देखिन्छ। त्यस कारण यो भ्रमण चान्चुने छैन, हैन। भाजपाले पनि राष्ट्रिय स्वतन्त्र पार्टीको करिब दुई तिहाईको सरकार आइसके पछाडि कमसेकम अब दुई तिहाईको सरकारसँग हामीले मिलेर अगाडि बढ्नुपर्छ, स्थिरता भयो नेपालमा भन्ने उसको त्यो चाहना होला। हिजोका दिनमा सरकार बनाउने दुईवटा तिनवटा दल चाहिन्थ्यो, चार पाँचवटा दल नै चाहिन्थ्यो। कति दललाई बुझाउने, चित्त बुझाउने, कति दलका नेतालाई चित्त बुझाउने गाह्रो थियो भारतलाई पनि। अब एउटै दलको एकै नेतालाई चित्त बुझाउँदा हुने भयो, होइन, एकै नेतासँग संवाद गर्दा हुने भयो। त्यस कारणले गर्दाखेरि यो भारतले पनि विशेष महत्त्वका साथ यो भ्रमणलाई हेरेको छ र नेपालले पनि विशेष महत्त्वका साथ यो भ्रमणलाई हेरेको छ। किन भन्दा 12 भाइहरू नै अहिले लोत्रक्कै लोत्रेर रवि लामिछानेको पक्षमा खम्बा भनेर अहिले समाचारहरू छापिरहेको छ।
लेख्ने बाध्य भएका हुन् यो कुरा
बाध्य भए। हेर्नुहोस् त, बाह्रलाई त झुकाए झुकाए रवि लामिछानेले, घोडे टेकाए, टोकरी नै उठाइदिए। हेर्नुहोस्, एमाले काङ्ग्रेस नेपाली कम्युनिस्ट पार्टी भन्ने दल त अहिले चोकमा राखेर लिलाम बिक्री गर्न खोजे पनि बिक्री हुँदैन, त्यो तहमा पुर्याइदियो उनले। तर 12 भाइलाई पनि घोडा टेकाइदियो। आज 12 भाइहरूले मिनेट मिनेट घन्टा घन्टामा चाहिँ रवि लामिछानेको भारतमा भव्य स्वागत, नरेन्द्र मोदीसँग भेटघाट, अमित शाहसँग भेटघाट, त्यसै गरी चाहिँ तपाईँको बीजेपीको अध्यक्षसँग भेटघाट लगायतका समाचारहरू छाप्या छापे छन्।
होइन, स्टेप बाई स्टेप एउटा योजनाबद्ध हिसाबमा जुन भेटियो, निमन्त्रणा पनि एउटा औपचारिक थियो र समय पनि बढाइएको थियो जुन कार्यक्रमको। अब यो भनेको भारतले अहिलेको करिब दुई तिहाई बहुमतको सरकार नेपाल सरकार बालेन्द्र शाह प्रधानमन्त्री हुन्छ र राष्ट्रपति सभापति रवि लामिछानेलाई यो हिसाबले दिनुले हजुरले भनिहाल्नुभयो पहिलादेखि अलिकति चिसिएको सम्बन्ध अथवा नेपाल भारत जसरी पनि मिलेरै अगाडि बढ्नुपर्ने विभिन्न रोटीबेटीका सम्बन्धदेखि सारा धर्म संस्कृति सारा कुराहरू छन् नि, यसले अलिकति कुन किसिमको पहिचानलाई अगाडि बढाउँदैछ?
हेर्नुहोस्, यो पेचिलो विषय कसरी बनाएको छ भने भाजपाले रासोपालाई बोला हो, सरकारी तवरबाट भ्रमण थिएन, सरकारी अधिकारीहरूले भेट्छन् कि भेट्दैनन् भन्ने थियो, हेर्नुहोस् है। तर उनीहरूले यति महत्त्व दिए कि प्रधानमन्त्रीसँगको पनि भेटघाटको वातावरण मिल्यो। हेर्नुहोस्, उनीहरू त्यो ढङ्गले तयारी भएर बसेका रहेछन्, होइन। यो ढङ्गले हेर्दाखेरि नेपालको प्रधानमन्त्री भन्दा पनि माथिल्लो तहको व्यक्तिसँगको भेटघाटको जस्तो देखियो कि यो भ्रमण। हेर्नुहोस्, नेपालको प्रधानमन्त्री नै भारत भ्रमण हुँदा पनि यतिको तामझाम हुँदैन। नेपालको प्रधानमन्त्रीलाई भन्दा पनि चाहिँ राष्ट्रपाको सभापतिलाई स्थान दियो अहिले भारतले। किन भन्दा रवि लामिछाने राजनीतिक छन्, हेर्नुहोस्, उनमा राजनीतिक संस्कार छ, उनी फ्लेक्जिबल छन्, होइन, उनी बोल्छन्, उनले जवाफ दिन्छन्, होइन, उनले त्यही किसिमको सत्कार दिन्छन्, होइन, परिस्थितिवश, होइन, उनले समय त्यो सबै कुरा बुझ्छन्।
लगाउने ड्रेसदेखि लिएर परिस्थितिवश
त्यस कारणले गर्दाखेरि पहिलो कुरो त रासोपाको छिमेकप्रतिको दृष्टिकोण के हो त्यो बुझ्न चाहेको पनि हो भारतले, होइन। प्रधानमन्त्री किन बोल्नुहुन्न, उहाँको चाहिँ के हो कुरो त्यो पनि बुझ्न चाहेको हो, होइन। रवि लामिछानेको मुखबाट प्रधानमन्त्रीको के हो त कुरो, होइन, त्यो पनि बुझ्न चाहेको होला। अनि सिङ्गो रासोपाको के छ विदेश नीति, होइन, भारतलाई हेर्ने दृष्टिकोण, चिनलाई हेर्ने दृष्टिकोण, अरू राष्ट्रलाई हेर्ने दृष्टिकोण के छ त्यो बुझ्न चाहेको पनि हो, होइन। त्यो प्रश्न पनि हुनपर्छ। फेरि छिमेकी छिमेकी बिच अब जहिले पनि चाहिँ तपाईँको चाहिँ बाजाबाज गरेर झगडा गरेर चाहिँ तपाईँको चाहिँ खालि न्यु खोजेर पनि हुँदैन, होइन। त्यस कारणले गर्दा फेरि हाम्रो त खुल्ला सिमाना छ, हेर्नुहोस्, सुनदेखि नुनसम्म उतै हामी निर्भर छौँ, जसले जति खोके पनि, होइन। त्यस कारणले गर्दाखेरि अब यो चाहिँ हाम्रो निमित्त अवसर पनि हो, राष्ट्रपाको निमित्त अवसर पनि हो। अवसर यो अर्थमा कि अब आज त्यहाँ जुन ढङ्गले डेभलपमेन्ट र डिप्लोमेसीको कुरा गरिएको छ, होइन, विकास र कूटनीतिलाई अगाडि बढाउने जो भनिएको छ नि, यसलाई चाहिँ नयाँ रूप दिने जो भनिएको छ। विकास भन्ने बित्तिकै त्यो आर्थिक विकास, भौतिक पूर्वाधारको विकास आइहाल्यो, सबै कुरा जोडिहाल्छ त्यहाँ, शिक्षा, स्वास्थ्य, अझ पूर्वाधारका कुराहरू होइन। अब यत्र जेनजी विद्रोहमा संरचनाहरू चाहिँ भत्किएका छन्, जलेका छन्, तिनका कुराहरू होइन। किन भन्दा फेरि भारतले निरन्तर सहयोग गरेको पनि छ। अस्ति निर्वाचनकै बेलामा पनि 650-700 वटा गाडी नेपाललाई उपहार पनि दियो निर्वाचनमा पनि होइन, त्यो कुरा पनि छ।
हो,
त्यो हुँदाखेरि यो चाहिँ विकाससँग सम्बन्धित भयो होइन, चाहिँ तपाईँ डेभलपमेन्टको कुरा भयो। अरू चाहिँ डिप्लोमेसीको कुराको सन्दर्भमा पनि तपाईँ हामीले प्रश्न देखेको हिजोको दिनमा नेपालको खासमा विदेश नीति नै थिएन भन्छु क्या म। हेर्नुहोस्, विदेश नीति नै थिएन, नीति नै थिएन क्या।
नीति नै थिएन,
हेर्नुहोस्, जो प्रधानमन्त्री आउँछ, प्रधानमन्त्री पनि अब परराष्ट्रमन्त्री जो आउँछ त्यो अनुसारको नीति हुन्थ्यो। हेर्नुहोस्, त्यहाँ मिल्दै मिल्थेन के। अब अहिले एउटै पार्टीको प्रधानमन्त्री पनि छ, परराष्ट्रमन्त्री पनि छ, सजिलो छ। पहिला परराष्ट्रमन्त्री काङ्ग्रेसको भयो भने प्रधानमन्त्री एमालेको हुन्थ्यो। हेर्नुहोस्, अस्ति पनि त्यही त थियो, ओली प्रधानमन्त्री थिए, परराष्ट्रमन्त्री आज राणा थिए, कुरै मिल्थेन त्यहाँ। तर परराष्ट्र नीति देशको हुनुपर्छ, पार्टीको हुनु हुँदैन। अब अहिले देशको नेतृत्व पनि राजसभाको नेताले गरेको छ, परराष्ट्र मन्त्रालयको नेतृत्व पनि राजसभाको नेताले गर्नुभएको छ। त्यो हुँदाखेरि राजसभाको नीति सिङ्गो देशको नीति हुन्छ अथवा देशको नीति राजसभाको नीति हुन्छ।
त्यहाँ कुनै दायाँ बायाँ हुँदैन।
त्यो हुँदाखेरि अब यहाँ भारतलाई पनि नेपालको नीति चाहिँ विदेश नीति के हो त्यो कुरा चाहिँ प्रश्न पार्न सकिन्छ। त्यस कारणले गर्दा अब यसले नेपालको अबको चाहिँ भावी विकास र चाहिँ विदेश नीतिमा चाहिँ एउटा छलाङ चाहिँ मार्छ होइन, त्यो हामीले अपेक्षा गर्नुपर्छ। अब योबाट पनि भएन भने हुने ठाउँ छैन क्या। फेरि म यो प्रश्न भन्छु, हेर्नुहोस्, अब यत्रो चाहिँ करिब दुई तिहाई नजिकको सरकार, हेर्नुहोस् त, यही संविधान अनुसार, यही निर्वाचन प्रणाली अनुसार बहुमत पनि आउँदैन, के को दुई तिहाई भने हो नि। यही निर्वाचन अनुसार, यही संविधान अनुसार दुई तिहाई करिब करिब आयो। हेर्नुहोस्, अब जनताले दिनुबाहेक केही छ? जनताले दिनुबाहेक केही छैन। हेर्नुहोस्, जनताले ज्यान पनि दिए, बलिदानी दिए, हेर्नुहोस्, मतदान पनि गरे, हेर्नुहोस् त, ज्यानको पनि दान गरे, मत पनि दान गरे, अनि यत्रो पार्टी बनाएको छ, अनि यत्रो पार्टी र त्यही दलको नेतृत्वमा सरकार, त्यसमाथि पनि जनताले हेर्न चाहेको व्यक्ति अहिले प्रधानमन्त्री छन् भने अब यहाँबाट पनि भएन भने त कथाको दैन हुन्छ, दैन त हुन दिनु हुँदैन। त्यो हुँदाखेरि रवि लामिछानेको जिउको सक्रियता बढेको छ अहिले। हेर्नुहोस्, अहिले रासोपा सभापतिको चाहिँ विभिन्न छिमेकी मुलुकदेखि लिएर अब अरू मुलुकहरूसँग पनि चाहिँ सम्बन्ध विस्तारको निमित्त उहाँले आफ्नो सक्रियता चाहिँ ह्वात्तै बढाएको चाहिँ हो। हेर्नुहोस्, प्रधानमन्त्रीज्यू सरकारी कामकाजमा, पार्टीको सभापति अन्तर्राष्ट्रिय सम्बन्ध विस्तारमा।
अब यहाँ भन्ने आरोप लगाउनु त अब प्रधानमन्त्री बालेन्द्र शाह हुनुहुन्छ, रवि लामिछाने फर्केर आउने बित्तिकै समस्या हुने र सरकारमा समस्या फेरबदल हुने हो कि भन्ने आशंकाका मिडियामा पनि आइरहेको छ नि त्यस्ता आशंकाहरू।
अब यस्तो सुन्नु न, केही मान्छेहरू सरकार बनेकै रातिदेखि यो सरकार भोलि नै ढल्छ, पर्सि नै ढल्छ भनेर हिँड्छन्।
पहिला पहिला त्यस्तो देखिन्थ्यो। हो,
हेर्नुहोस् है, अब एउटा सिङ्गल पार्टीको सरकार छ, दुईभन्दा बढी पार्टीको भयो भने त्यो हो सम्भावना हुनसक्छ भन्नु। अब सिङ्गल पार्टीको सरकार छ त्यो अब हामीले भन्न सक्छौँ? त्यो भन्न सकिँदैन। कतिपयको त्यही नै छ। कतिपयले 33 कोटी देउतालाई पुजेर धुपबत्ती आरती गरेर रवि लामिछाने र बालेन्द्र शाहको ठुटफुट आइहालोस् भनेर त्यो गरेर पनि बसेका छन्। हेर्नुहोस् होइन, बिहानैदेखि लौ न प्रभु भनेका छन्, रवि र बालेनलाई फुटाइदेऊ भनेका छन् होइन, 33 कोटी चाहिँ देवतालाई ढोगेका छन्, धुप धुवार गरेका छन्, आरती गरेका छन्, अनेक यो पनि गरेका छन् क्या, गरेका छन्। कतिपय तपाईँले भनेको सङ्केत गर्नुभएको कतिपय विश्लेषकको कुरा सुन्नुभयो भने नि यो पृथ्वी तिन चारचोटि ध्वस्त भइसक्यो हुनुपर्ने त्यस्तो कुरा गर्छन्। अमेरिका सिद्धिसक्यो, खरानी भइसक्यो, हेर्नुहोस् चीन समृद्ध भएर कहाँ कहाँ पुगिसक्यो, सी जिनपिङले चन्द्रमातिर बसेर चाहिँ अहिले चिनमा शासन गरेका छन् भन्ने टाइपको अभिव्यक्ति पनि दिन्छन्।
नेपालमा खालि विदेशी डिजाइन छ।
अनि नेपाल चाहिँ सुडान हाइटी टाइपको भइसक्यो, अब चाहिँ नेपालीहरू यति बेला कमसेकम चाहिँ भोकानाङ्गा भइसकेर माटोको पर खाने स्थितिमा पुगिसक्यो भन्ने जस्तो विश्लेषण गर्छन्। हेर्नुहोस् है, नेपालीले हो फेरि यत्रो भुँडी भए नेपालीहरू छ फेरि, हेर्नुहोस् है, गालाको पनि यत्र यत्र भएको, भुँडी पनि यत्र भएका छन्। हेर्नुहोस्, अनि त्यसरी विश्लेषण गर्छन्, कपाल पनि आधा आधा फुलिसकेका छन्। विश्लेषण के गर्छन् त्यो किसिमको गर्छन्। नेपाल सिद्धिसक्यो, नेताहरूले सिद्ध्याइसके, खरानीको थुप्रो भइसक्यो, नेपालीहरू चाहिँ हाइटी चाहिँ सुडानमा जस्तो माटोको परेर खान थालिसके, आङ नाङ्गो भइसक्यो। यस्तो किसिमको विश्लेषण गर्नेहरू पनि अपराधीहरू पनि छन् यहाँ। हेर्नुहोस्, अराजकहरू के, हेर्नुहोस्, म त्यो अपराधी नै भन्छु कि अब के हो त्यस्तो क्या, त्यस्तो सुन्यो भने मान्छेको चाहिँ तपाईँको हार्ट एट्याक हुन लाग्छ नि क्या, सुन्दाखेरि चिटिटी पैसा छुट्छ क्या।
हो, विदेशीको डिजाइनमा विदेशी डिजाइनमा चलेको हुन्छ, यो नेपाल यहाँबाट चलेको होइन भन्ने त लगातार आइरहेको हुन्छ नि शङ्का क्या।
अब त्यस्तो आइरहेछ। अब बिचरा यी परपीडकहरू यिनलाई के थाहा छ भन्दा हिजो गिरिजा, शेरबहादुर, ओली, प्रचण्डहरू जसरी विदेशबाट चले यिनका गुरुहरू क्या होइन, अनि यिनीहरूलाई अरू पनि त्यही लाग्छ।
हेर्नुहोस्, नयाँ पनि त्यस्तै होला भन्ने लाग्छ, तर हामीले निराश भएर होइन। हेर्नुहोस्, सकारात्मक सोच्नुपर्छ, सकारात्मक सोच्नुपर्छ र अन्तिम घडीसम्म पनि अस्तित्वको लागि लड्नुपर्छ। हेर्नुहोस्, र छिमेकसम्मको चाहिँ सम्बन्ध विस्तारको लागि को कोसँग के के ज्ञान ऊर्जा छ, त्यो ऊर्जा चाहिँ सरकारलाई हामीले सके प्रत्यक्ष भेटेर, नसके चाहिँ यसरी सञ्चार माध्यमबाट भए पनि त्यो सूचित गराउन पर्छ। त्यसले गर्दा हामी नकारात्मक हुनै हुँदैन। अब त झन् हामीलाई नकारात्मक हुने ठाउँै छैन, छुट्टै छैन क्या। कसरी चाहिँ हामीलाई छुट्छ भन्नुहोस् त? तपाईँ हामी आफैले मत दिएर यत्रो दल बनाउने अनि हामी नकारात्मक हुन छुट्छ? यत्रो सिट दिने नकारात्मक हुन छुट्छ? अनि गरि नै रहेछन्। अनि 70 दिन भयो, आज 71 दिन भयो, अनि सरकार चाहिँ ढलिहाल्छ, फुटिहाल्छ। अब त रवि भारतबाट फर्किने बित्तिकै सरकार चेन्ज हुन्छ के भने के यो? त्यही त यो एकापक्षीको खेती नै छ यो, होइन? अब उनीहरूले कसले के के भरिदिन्छन्, कसले कान कसरी फुकिदिन्छन्, त्यो कान फुकेको आधारमा बोल्छन्। तिनीहरूको कुरा पत्याएर त त्यो साध्य छैन। तर मैले चाहिँ तपाईँको चाहिँ कति चाहिँ भन्न सक्छु भने कि रवि लामिछानेको त्यो त्याग छ नि, त्यो त्याग चाहिँ नेपालको इतिहासमा सुनौलो अक्षरले लेखिने त्याग हो। आफू तेस्रो बेन्चमा छन्, दोस्रो बेन्चमा मन्त्रीलाई राखेका छन्, पहिलो बेन्चमा प्रधानमन्त्रीलाई राखेका छन्। आफू तेस्रो बेन्चमा बसेर पनि रमाउन सक्ने नेता रवि लामिछाने हो, हाँस्न सक्ने नेता। हेर्नुहोस् त, अस्ति सैनिक मञ्चमा देख्यौँ नि हामीले, प्रधानमन्त्री अगाडि, मन्त्रीहरू अलि पछाडि, त्योभन्दा पनि पछाडि बसेर उनले चाहिँ खुसीका साथ चाहिँ तपाईँको अहिले पार्टी हाँकिरहेछन्। योभन्दा त्याग के हुनसक्छ? रवि लामिछाने त्यो त्याग छ उनीमा, उनी वचनको पक्का छन्। बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाउँछु भनेको थियो, बनाएर छोडे। हेर्नुहोस्, यी तिमीहरूको मलाई मारेन भने तिमीहरू टोकरी उठाउँछु भनेको थियो, टोकरी उठाइदिए। हेर्नुहोस्, तिमीहरूले मलाई बाँच्न चाहिँ दियो भने तिमीहरूको चाहिँ म टोकरी उठाउँछु भने त टोकरी उठाइदिएँ। हेर्नुहोस्, दोकान बन्द गरिदिएँ, वचनको पक्का छन्। अब बालेन शाह कामको पक्का छन्, हेर्नुहोस्, सुकुम्बासी बस्ती समस्या टक्क हेर्नुहोस्, छुमन्तर हेर्नुहोस्। अहिले तपाईँ त्यहाँ गएर हेर्नुभयो भने पुरै आश्चर्यचकित हुनुहुन्छ क्या, कसरी यो सम्भव भयो होला भन्ने लाग्छ क्या। यो बुद्धनगरतिरको त्यो भत्का देख्दा त, त्यो भत्काएको देखा, त्यो 4-5 तले 5-6 तले घरहरू हेर्नुहोस् त, अनि सफाचट भएको छ, मजाले हावा बगेको छ, हावा चलेको छ, हेर्नुहोस् है, सर बाटो खुल्ला भएको छ, कतिपय ठाउँमा पिच हुन थालिसक्यो, कतिपय ठाउँमा पार्क बनिरहेछन्, सुकुम्बासीहरूलाई पनि होल्डिङ सेन्टर राखेका छन्, मजाले उनीहरूको व्यवस्थापन हुँदैछ होइन। भनेपछि पछाडि रवि लामिछानेको वचनको पक्का र बालेन्द्र शाहको कामको पक्का, यो दुईटा मिलेर चाहिँ अहिले यो राष्ट्रिय स्वतन्त्र पार्टी बनेको छ। अब यहाँ हामीले फेरि हिजो जस्तो प्रचण्ड र बाबुरामको झगडा जस्तो, शेरबहादुर र गिरिजाको झगडा जस्तो, ओली र माधवको झगडा जस्तो हो, अनि चाहिँ हामीले बाहिर बसेर चाहिँ झगडाको बिउ रोपिदिने काम गर्नुहुन्छ त हुँदैन। हामीले सकेसम्म सुझाव सल्लाह पनि दिने हो, उनीहरूलाई वार्न पनि गर्ने हो, चेतावनी पनि दिने हो, बाटो बिरायो पनि भन्ने हो, यो बाटो हिँड्नुपर्छ पनि भन्ने हो। तर 5 वर्ष चाहिँ यो सरकारले निरन्तर दिनुपर्छ भन्ने हो। अबको 25 देखि 30 वर्ष राजसभाको नेतृत्वमा देश जानुपर्छ भन्ने हो। हेर्नुहोस्, हाम्रो लाइन यो हो। तर अब यो अब चाहिँ तपाईँको कुराहरू अब हामी गरिरहँदाखेरि पनि अब तपाईँ हामीले आज सुनिहाल्यौँ, केपी शर्मा ओलीले खाँबो चिथरिसके। हेर्नुहोस्, अब ल हेर्नुहोस् त, अब केपी शर्मा ओलीको आजको त्यो भाषण सुन्दाखेरि उनले भन्न बाँकी कसैलाई राखेनन्।
हो, एकदम आक्रोशित छन् त उनी यो सरकारप्रति, बालेन्द्र शाहप्रति।
आफ्नै पार्टीका नेता कार्यकर्ता जसले उनलाई विस्थापन गर्न खोजिरहेछन् उनीहरूदेखि सुशीला कार्कीसम्म, गौरीबहादुर कार्की आयोगको प्रतिवेदनसम्म, बालेन शाहको अस्तिको सङ्घीय संसदको भनाइदेखि निर्वाचन आयोगसम्मलाई उहाँले भ्याउनु भयो। हेर्नुहोस्, निर्वाचन आयोगले यो निर्वाचन चाहिँ तपाईँ पहिले यो नियोजित थियो भन्ने ढङ्गको उहाँको भनाइ छ। हेर्नुहोस्, यता चाहिँ तपाईँको चाहिँ हिजो हामीले राणा ढाल्यौँ, राजा ढाल्यौँ, पञ्चायत ढाल्यौँ, यी अराजक तत्त्वहरूलाई पनि ढाल्छौँ यस्तो कुरा दिइरहेछन्, त्योसम्म कुरा भनिरहेछन् होइन।
त्योसम्म दिनुभयो।
यता चाहिँ तपाईँको चाहिँ जग्गा मिचिएको भन्ने कुरा थियो प्रधानमन्त्रीज्यूको, यहाँ बाहिर बोल्नेहरूले सीमा मिचिएको भन्ने चाहिँ अर्थ लगाए। सीमा मिचिनु र जग्गा मिचिनु फरक कुरा हो। तपाईँले पनि एकचोटि त्यो भिडियो हेर्नुहोस्। नेपालले पनि भारतको जग्गा मिचेको रहेछ, भारतले पनि नेपालको जग्गा मिचेको भनेका छन् उनले।
सीमा मिच्या भनेको छैन कि फेरि धेरै फरक हो सीमा मिचिनु र जग्गा मिचिनु।
त्यहाँ फरक आयो कुरा होइन।
तपाईँले सीमाविदहरूलाई गएर सोध्नु न, हेर्नुहोस् बिचरा उनीहरूले पनि अहिले त्यहाँ जग्गा मिचेको भन्ने विषयलाई चाहिँ सीमा मिचियो भन्नेसँग चाहिँ होइन चाहिँ तपाईँको चाहिँ अपव्याख्या गरिरहेछन्। सीमा मिचिनु भनेको जङ्गे पिल्लरै सारेर मिच्नु हो आधिकारिक रूपमा। जग्गा मिचिनु भनेको चाहिँ 10 गजाले मिचिने हो के। हेर्नुहोस्, 10 गजा त नेपालले नि मिच्याएको छ, भारतले नि मिच्याएको छ, त्यो त सत्य हो। फेरि हेर्नुहोस्, म आफैले देखेको 10 गजा वारिपट्टि भारतको घर छ, नेपालको घर छ, पारिपट्टि नेपालको गोठ छ। हेर्नुहोस्, खेतीपाती गरिरहेछ, उताबाट पनि उतापट्टि घर छ, यतापट्टि गोठ छ।
उताबाट पनि त्यही होला।
10 गजालाई आँगन बनाएको छ, दुवै पक्षको छ। 10 गजाको जग्गा दुवै तर्फबाट मिचिया छ। तर यहाँ बालेन्द्र शाहले नेपालले पनि भारतको सिमाना मिच्यो भनेर चाहिँ अपव्याख्या गरे। अहिले तपाईँले सुन्नुहोस्, त्यस सँगै संसद रोस्टरमा बोलेको कुरा, बालेन्द्र शाहले त बडो सोच गरेर विचार गरिकन बोलेका रहेछन्। सीमा मिच्या भनेको छैन, जग्गा मिच्या कुरा गर्नुभएको छ हो।
तर आज ओली यसमा पनि आक्रोशित छन्।
तर अब यहाँका परराष्ट्रविद सीमाविद भन्नेकादेखि लिएर नागरिक समाज भन्नेकादेखि लिएर सबैले सीमा मिच्यो बालेन्द्र शाहले यस्तो भन्यो भनेर बोलिरहेछन्। म ती बुजुर्गहरूलाई पहिला सम्माननीय प्रधानमन्त्रीज्यूले भनेको कुरा सुन्नुहोस् भन्छु म। त्यहाँ जग्गा मिचिएको भन्नुभएको छ कि सीमा मिचिएको भन्नुभएको छ भनेर। सीमा विवाद, सीमा समस्या, हेर्नुहोस्, नो म्यान्स ल्यान्डको समस्या चाहिँ जग्गा मिचिनु र सीमा मिचिनु फरक कुरा हो। हेर्नुहोस्, यो चाहिँ कमसेकम बुझ्नुपर्छ।
हिजो उताबाट पनि आयो नि एउटा पत्रकार सम्मेलनबाट आएको 98% र 2% कुरा, यसले चाहिँ के देखाउँछ?
हेर्नुहोस्, अब यो चाहिँ भारत पनि यो विषयमा बोल्यो होइन। भारतको मिडियामा त सनसनीपूर्ण खबर आइरहेकै छ, नेपालमा पनि त्यही ढङ्गले आएको छ। तर प्रधानमन्त्रीज्यूको नियतमा चाहिँ म खोट चाहिँ देख्दिनँ। हेर्नुहोस्, बालेन्द्र शाहले सम्माननीय प्रधानमन्त्रीज्यूले देशको अहितै हुने गरी काम गर्नु होला भन्ने चाहिँ म विश्वास गर्न सक्दिनँ। हेर्नुहोस्, त्यो किसिमको चाहिँ उहाँमा चाहिँ राज्य विरुद्धैको त्यो विप्लव गर्ने जस्तो होइन, त्यो नियत हो भन्ने कुरा चाहिँ म विश्वास गर्दिनँ। म कमसेकम युवा पुस्ताको नियतमा चाहिँ म शङ्का गर्दिनँ। पुरानोले त के के गरे गरे होइन, गण्डक गरे, कोशी गरे, चाहिँ तपाईँको चाहिँ कर्णाली, महाकाली, मेची सबै गरे, सिद्ध्याए होइन। तर नयाँ ल भन्नुहोस् त, रासोपा आइसके पछाडि कुन चाहिँ सन्धि सम्झौता भएको छ? हेर्नुहोस्, रासोपाका नेताले कुन नदी बेच्याएको छ?
के भएकै छैन नि त।
हेर्नुहोस्, रासोपाका नेताले नागरिकता बेच्याएको छ? विदेशीलाई नागरिकता दिएको छ? रासोपाको नेता आइसके पछाडि कुन उद्योग धन्दा बेचियो? कल कारखाना बेचिएको छ? कोही बेचे विश्वविद्यालयमा व्यथित भएको छ? यो सबै कसले गरेको? यो पुरानोले गरे होइन। त्यस कारणले गर्दाखेरि यी पुरानोले गरेको यो फोहोरको चाङ पन्छ्याउनको निमित्त रासोपाको वरिष्ठ नेता प्रधानमन्त्री बालेन्द्र शाहले यो गाँठो फुकाउने काम गरेको। वरिष्ठ नेता वर्तमान प्रधानमन्त्रीको यति चाहिँ यो कुटनीतिक चाहिँ क्षमता रहेछ कि उनी यो चाणक्य नीति पाराले चाहिँ कुटनीति अहिले अगाडि बढाइरहेछन्। त्यस कारण गर्दाखेरि यसलाई हामीले खबरदार त गर्नुपर्छ। हेर्नुहोस् होइन, यास्मिन अथवा कसैको कम्फर्टेबल त बन्न सकिँदैन होइन। भक्तसम्म हुन सकिएला, अन्धभक्त त हुन सकिँदैन। हेर्नुहोस्, भक्तसम्म हुन सकिएला तर अन्धभक्त हुन सकिँदैन के। त्यस कारणले गर्दाखेरि सचेत गराउने पनि हो। तर बोल्दै नबोलेको कुरा, भन्दै नभनेको कुरालाई लिएर हर्क साम्पाङको जस्तो चाहिँ तपाईँको चाहिँ शैली चाहिँ अब अहिले हेर्नुहोस् त, हर्क साम्पाङको पर्यायवाची केपी ओली, केपी ओलीको पर्यायवाची हर्क साम्पाङ मात्र।
होइन, सम्पत्ति शुद्धिकरण कुरा पनि उहाँले आज गर्नुभयो नि, मेरो खरानी लाने लगे हुन्छ है जा भनिदिनु भयो क्या उहाँले। मसँग केही पनि छैन, घर पनि जलाउने, मलाई यो पनि खेद्ने, किन किन यो आक्रोशित तथा आत्तिने कुरा आयो?
अब यस्तो हो, होइन हो, देश कसो कारणले जल्यो, काङ्ग्रेस कसो कारणले सिद्धियो, शेरबहादुर देउवा कसो कारणले गर्दाखेरि देश छोडेर भाग्नुपर्ने स्थिति भयो,
देश जलाउने को भनेर सोध्यो हुन्छ त आज।
अनि उनीहरूको घर कसो कारणले जल्यो, देश मात्र होइन उनीहरूको घर पनि कसो कारणले जल्यो, एमाले कसो कारणले सिद्धियो, स्वयं केपी शर्मा ओलीले कसो कारणले सिद्धियो। आज पनि त्यही अहङ्कार, त्यही दम्भ छ, त्यही घमण्ड छ। हेर्नुहोस्, मैले बालुवाटारमा बसेको केपी शर्मा ओली र आज बबरमहलमा एउटा चाहिँ पार्टी प्यालेसमा कार्यक्रम गरिरहँदाखेरि कार्यकर्तालाई हप्काएको होइन, सरकारलाई धम्क्याएको, जनतालाई त हेर्नुहोस् त हुँदा हुँदा हामीलाई त मासु भात भन्थे, यिनीहरू त भातैमा मात्र बिकेछन् रे। को बिक्यो भातमा?
हो
हेर्नु त, उनीहरूले त मासु भात त खुवाउँदो रहेछ नि त, थाहा भयो नि, प्रमाणित भयो होइन। हाम्रालाई त मासु भात मासु भात भन्थे, यिनीहरू त बालेनको भातैमा बिकेछन् भनेर भनेका छन्। ल हेर्नुहोस् त, उनीहरूले जस्तो पेटमा मान्छे राखे जस्तो, तलमा मान्छे राखे जस्तो पो गरे अरूलाई पनि। हेर्नुहोस्, त्यस कारणले गर्दा केपी शर्मा ओलीको यो दम्भ अहङ्कारले अब अन्ततोगत्वा नेकपा एमालेको ओलीकै पालामा श्राद्धै होला जस्तो छ। हेर्नुहोस्, म चाहिँ त्यो देख्छु। हेर्नुहोस्, अब यी पुराना पार्टीहरू चाहिँ तपाईँको चाहिँ जसरी एउटा चाहिँ यो पुष्पलालको लिगेसीबाट, मदन भण्डारी, मोहन अधिकारीको लिगेसीबाट हेर्नुहोस् अगाडि बढेको थियो होइन। जसरी चाहिँ गणेशमान बिपीको लिगेसीबाट भरथेक अलिअलि चाहिँ तपाईँको चाहिँ कहीँ कतै गिरिजाप्रसाद कोइरालाको पनि योगदानको कारणले गर्दा नेपाली काङ्ग्रेस अगाडि बढेको थियो। हेर्नुहोस् त, बिपीको काङ्ग्रेस शेरबहादुरमा हुँदा समाप्त भयो। हेर्नुहोस्, गगनले थाम्नै सक्ने स्थिति भएन अहिले। हेर्नुहोस्, अब उता पुष्पलालको कम्युनिस्ट पार्टी केपी ओलीको चाहिँ कार्यकालसम्म आइपुग्दाखेरि टोक्ने नै उठ्यो, टोकरी नै उठ्यो। हेर्नुहोस्, अब हुँदा हुँदा त्यो च्यासलको कार्यालय पनि छोड्नुपर्ने स्थिति आइसक्यो। हेर्नुहोस्, त्यो प्रतिष्ठानको भवनमा राखेको रहेछ। हेर्नु त, प्रतिष्ठानको भवन पनि कार्यालय राख्नु मिल्छ? त्यो अमात्य प्रतिष्ठान हो त्यो। हेर्नुहोस्, प्रतिष्ठानको भवन पनि चाहिँ तपाईँको चाहिँ पार्टी कार्यालय बनाएर सिद्ध्यो भने कति कति चाहिँ तपाईँको चाहिँ यिनीहरूले यो व्यथिति गरेको हो क्या।
त्यस्ता धेरै छन् नि।
हेर्नुहोस्, 700 गाडी त अस्ति बालेन शाहले प्रधानमन्त्री हुने थुत्दे।
हो
हेर्नुहोस्, करिब करिब 6-7 हजार सुरक्षाकर्मी थुत्दे।
होइन, पैसा पनि औषधि उपचार गर्नको पैसा पनि फिर्ता भयो नि,
हेर्नुहोस्, औषध उपचारको पैसा यिनीहरू थुरुरो काम हो। बालेन भन्ने सात हो क्या। हेर्नु, यस्तो चाहिँ चाहिने रहेछ क्या।
करोड करोड।
हेर्नुहोस् त, हिजो जङ्गबहादुर राणा भन्ने त्यो थरर काम थियो नि सबै, अहिले बालेन भन्ने थरर कामेर 4.5 करोड त फिर्तै गरे। झलनाथ खनालले लिएको, पूर्व राष्ट्रपति रामवरणले लिएको पैसा पनि एमाले आफ्नो खाता हालेर बाँडेर रहेछ, सब फिर्ता गर्नु पऱ्यो।
त्यो त रोचक छ नि त।
ल हेर्नुहोस् त, यो परिस्थिति आयो भनेपछि पछाडि त यस्तो त कमसेकम चाहिने रहेछ नि त। हेर्नुहोस्, राष्ट्रिय सहमति गरेर देश लुटेर खानेहरूलाई कमसेकम बालेन आयो त थरर तिनीहरू भयो नि, थरर हेर्नु त अहिले आज पनि त्यो पुरै त्यो पराजित मानसिकताको त्यो बोली हो नि। हेर्नुहोस्, तर उनीहरू फेरि झम्टिरहेछन् होइन। त्यस कारणले गर्दाखेरि अब यिनीहरू जुन ढङ्गले अहिले चाहिँ तपाईँको चाहिँ फेरि खामा चिथनी काम गरिरहेछन् होइन, फेरि राष्ट्रिय राजनीतिमा आउने होइन त्यो आइरहेछन्।
होइन, सुकुम्बासीको कुरा पनि गर्दै हुनुहुन्थ्यो आज।
अब यो कुराले चाहिँ के देखिन्छ भन्दा अब यिनीहरू चाहिँ तपाईँको न जेनजी विद्रोहको डोज नपुगेर नि हुनसक्छ होइन, जेनजी विद्रोहको डोज नपुगेर नि यो भए हुनसक्छ होइन भने अब यिनीहरू त्यो सुध्रिने मती किन आएन म बुझ्न सक्दिनँ। कमसेकम एमाले समयमै पुस्तान्तरण गर्न सके भए यो हरिबिजोग हुन्थेन होला, कन्त बिजोग होइन। काङ्ग्रेसले चाहिँ संस्थागत त गर्यो परिवर्तनलाई होइन, पुस्तान्तरण त गर्यो, तर पुस्तान्तरण गर्दा गर्दा पार्टी विभाजित जस्तो स्थितिमा पुगिसकेको छ होइन। कोही चाहिँ रुख काङ्ग्रेस, कोही शङ्ख काङ्ग्रेस भन्न थालेका छन्, के हो हेर्नुहोस्, राष्ट्रिय काङ्ग्रेस शङ्ख रे, नेपाली काङ्ग्रेस रुख, यस्तो समेत कुरा आइसक्यो नि हेर्नु होइन। हिन्दू धर्मसहितको राष्ट्रिय काङ्ग्रेस बनाउने र अर्कोले शङ्ख चुनाव चिन्ह रे के के भनेर आइसकेको छ। ऊ रापरापा झराम झुरुम जान लागिसक्यो। हेर्नुहोस्, एउटा टुक्रा त चर्किनै सक्यो, गइ नै सक्यो, उछिटिसक्यो होइन। अब अरू पनि मेरो विचारमा त्यहाँ चाहिँ झराम झुरुम भएर त्यो पनि सिद्धिन्छ। अब एमालेको पनि आजको केपी शर्मा ओली र विष्णु पौडेलको त्यो भाषण सुन्दाखेरि अब केपी ओलीलाई नै महादेवले त्यो मरेको सतीदेवीलाई काँधमा हालेर हिँडे जस्तो चाहिँ एमाले केपी ओलीलाई नै अध्यक्ष मानेर हिँड्छ जस्तो मलाई लाग्दैन।
जुधाइ जस्तै देखियो होइन।
विष्णु पौडेलको आजको कुरा सुन्दाखेरि सुरेन्द्र पाण्डेहरूको कुरा त्यही छ, गोकुल बास्कोटाको कुरा त चाहिँ तपाईँको कहाँसम्म छ कहाँसम्म छ, गोकुल बास्कोटा त्यति रुष्ट छन् होइन। त्यस कारणले गर्दाखेरि अब यो सबै कुरालाई उहाँहरूले कसरी चाहिँ तपाईँको ट्याकल गर्नुहुन्छ, पार्टीभित्रको आन्तरिक द्वन्द्व छ होइन, यता सरकार चाहिँ भ्रष्टाचारीहरूलाई कारवाही गर्न निम्ति अब उहाँले भन्नुभयो अब मेरो सबै भारतीय खरानी भएर जमाइहाल्यो जलाइहाल्यो, अनि के को चाहिँ सम्पत्ति शुद्धिकरण के को के त्यही खरानी उठाएर लैजा भने लैजा रे, हेर्नु खरानी उठाएर लैजा सरकारले, हेर्नुहोस् उहाँको भाषा त्यस्तो छ।
त्यही खरानीले
त्यत्रो बालुवाटारमा जम्मा बल के अरे डेरा जमाएर बसेका मान्छेको है बोली त्यस्तो छ अहिले। त्यही त अब यो सबै कुरा चाहिँ बिस्तारै होइन, यो टाइम टाइमकी बात भन्छ नि, यो समय समयको बात हो होइन। कसैलाई पनि लागेको थिएन, म आफै पनि अहिले चाहिँ कहिले कहिले चाहिँ छक्क पर्छु, यो जेनजी विद्रोह भएकै हो र भन्ने लाग्छ कहिले कहिले बेलुका सुतेर बिहान उठ्दाखेरि। अनि ओली र आर्जुको त्यत्रो रात थियो, यो साँच्चै यो चाहिँ यिनीहरू सत्ताबाट हटेकै हो र जस्तो पनि लाग्छ कहिले कहिले। हेर्नुहोस्, कहिले कहिले त्यो आर्जुले मलाई चाहिँ फोनमा धम्काएको सुन्छु, सम्झिन्छु क्या। हेर्नुहोस् वाट्सएपबाट आर्जु राणाले, हेर्नुहोस् त, आर्जु राणाले परराष्ट्र मन्त्री हुँदाखेरि मसँग नि भन्ने ल मसँग।
धम्की धेरै आयो। अहिले कहाँ छिन् थाहा छैन सम्पर्क।
अब हेर्नुहोस् त, अब अहिले मेरो नाम लिएपछि उनी थुरुर भएर भाग्नुपर्ने स्थिति भयो। हेर्नुहोस्, देश छोडेर भाग्नुपर्ने स्थिति भयो, म त देशमै छु, उनी देश छोडेर भाग्नुपर्ने स्थिति भयो। हेर्नुहोस्, परराष्ट्र मन्त्री हुँदाखेरि ए तपाईँ रविको प्रवक्ता हो, हामीले गरेको काम नदेख्ने अनि हामीमाथि गाली गलोज गर्ने। मैले भने म्याडम तपाईँले सकाए गर्नुहोस्, मैले मन्त्री पनि भनिनँ, म्याडम तपाईँले सकिया गर्नुहोस्। हेर्नुहोस्, त्यस पछाडि उनलाई पनि चाहिँ तपाईँको चाहिँ राम्रै सम्झाउने काम कतैबाट भयो होला। त्यस पछाडि दोस्रो फोन गरिरहन् उनले। हेर्नुहोस्, अब त्यस्तो मान्छे, त्यस्तो शक्तिमा भए मान्छे होइन, अब दाइजोमै बन्दुक आएको मान्छे हेर्नुहोस् होइन, त्यत्रो चाहिँ कम्पाउन्डमा तिन तिनवटा चाहिँ गेट राखेर बस्ने मान्छे, मलेसियाबाट काठ ल्याएर घर बनाएर चाहिँ तपाईँको चाहिँ पुरै वातानुकूलित रे घर पनि हेर्नुहोस् त, चिसो महिनामा वात्तै तातो आउने रे, गर्मी महिनामा चिसो हुँदै जाने रे, अनि घरभित्र छिर्ने बित्तिकै त्यो एसी चले जस्तो घर हावा आउँदै आउने रे, एसी नचलाउँदा त्यस्तो त्यस्तो अटोमेटिक त्यस्तो ठाउँमा बसेका मान्छे अहिले त्यो समुद्रको छेउछाउमा बुढाबुढी हात समातेर कुत्रु कुत्रु हिँड्न परेको छ।
अटोमेटिक।
त्यो पनि नेपालीले देख्यो भने के घुचुकमा हान्ने हो कि फेरि, हेर्नुहोस् त्यो भन्न परेको छ, डराइ डराइ मास्क लगाएर कुद्न परेको छ। हेर्नुहोस्, त्यही त अब मलाई त्यो पनि सपना हो जस्तो लाग्छ क्या। हेर्नुहोस्, त्यत्रो चर्कोसर गरेर चाहिँ कराउने आर्जु आज हेर्नुहोस् त त्यो तपाईँको चाहिँ त्यो लुतो कुकुर जस्तो क्या, पुच्छर टाङ्गुनी हालेर चाहिँ कुदिया देख्दाखेरि भागा देख्दाखेरि त्यस्तो छ परिस्थिति। होइन, अब
काङ्ग्रेस एमाले नेताहरूको अवस्था त्यसो राम्ररी खतेरदेखि लगायत सारा व्यक्तिहरूको आज रवि लामिछाने मोदीसँग भेटेर एक हिसाबको जनताको आशा देख्दा त कुन हिसाबले हेरिरहेको भन्ने पनि लाग्छ। हामीले धेरै बहस भयो।
म सम्झिन्छु क्या, भैरवा कारागारमा मैले देखेको रवि लामिछाने हेर्नुहोस्, सबैभन्दा पहिला उहाँमाथि मानव अधिकारै हनन भएको छ। 42 डिग्रीको तापक्रममा लामखुट्टे घारीमा सर्प आउने ठाउँमा राखिएको छ, टोयलेटको ठाउँमा डुङडुङ्गी बनाउने ठाउँ भन्ने मान्छे मै हो। सबैभन्दा पहिला मैले नै यो सूचना बाहिर ल्याएको। पछि चाहिँ मानव अधिकारदेखि लिएर सबै गयो त्यहाँ, अरू पनि हेर्न गयो, यथार्थ त्यही रहेछ। भैरवा कारागारमा यिनीहरूले त्यसरी दुःख दिएर होइन, आफू बालुवाटारमा चाहिँ मोज मस्ती गरेर रवि लामिछानेलाई त्यसरी टिनको छानामुनि राखेको होइन। ओली आर्जुको आज अवस्था हेर्नु, अनि रवि लामिछानेको आजको दिल्लीको त्यो सत्कार हेर्नु, हेर्नुहोस्, राजकीय सम्मान हेर्नुहोस्, रोयल भिजिट क्या हेर्नुहोस्।
राजकीय सम्मान।
त्यस कारणले गर्दाखेरि मान्छेको तकदिर भन्ने हुन्छ नि, तकदिरमा लेखेको कुरा कसैले मेटाउन सक्दैन। आर्जु, ओली, गगन, रामहरि, रमेश लेखक कसरी लाग्यो भन्नुहोस् त, सूर्य थापा कसरी लागे रवि लामिछानेलाई सिद्ध्याउन? तर तकदिर बलियो थियो, राजयोग थियो। आज 3 वर्ष, 4 वर्ष, 5-7 वर्ष अगाडिको यसो फोटो हेरौँ हामीले, त्यो कुर्सीमा गिरिजाले बसेर भेट्थे भारतका प्रधानमन्त्रीलाई, त्यो कुर्सीमा सूर्यबहादुर लोकेन्द्र बहादुरले भेट्थे भारतको समकक्षीलाई, त्यो कुर्सीमा प्रचण्ड, बाबुराम, केपी ओली, झलना के अरे माधव नेपालहरूले भेट्थे हेर्नुहोस् भारतका प्रधानमन्त्रीलाई। तर ती सबै विस्थापित भएर आज त्यही कुर्सीमा रवि लामिछाने बसेर भारतीय प्रधानमन्त्रीलाई भेटिरहेछन्। र हिजो यी पुरानाहरूले भेट्दाखेरि जनताले के आशंका थिए, के जानी भयो लौ न यसपालि भन्थे जनताले। पुरानाले भेट्दाखेरि लौ यसपालि अब के जाने भयो, कुन नदी जाने हो कि कहाँ खोला कहाँ जाने हो, के जाने हो, हो होइन त्यो जाने हो भन्थे।
त्यस्तो बिक्री वितरणमा हुन्थ्यो कुराकानी।
तर आज रवि लामिछानेले भारतीय प्रधानमन्त्रीज्यूलाई भेट्दाखेरि देशको शिर उच्च भयो भनेर नि पत्रपत्रिकाले छापेको छ। ल हेर्नुहोस्, समय कति बलवान छ क्या, समयको कुरा क्या कति बलवान छ। त्यस कारणले गर्दाखेरि अब यिनीहरूले त सहकारी ठग भने के भने, सम्पत्ति शुद्धिकरण भने के भने, तर हेर्नुहोस् त भारतले राजकीय सम्मान गरिदियो। हेर्नुहोस्, उसले नि बुझ्यो नि त, यिनीहरूले रविमाथि गरेको अन्याय र अत्याचार भारतले पनि बुझ्यो नि। हेर्नुहोस्, त्यस पछाडि उसले बिना हिचकिचाहट बाजा गाजा ताम झाम पुष्पवृष्टि, मैले पहिलोचोटि देखेको यस्तो पुष्पवृष्टि त हेर्नुहोस्, सहित रातो कार्पेट होच्याएर महँगो लग्जरी गाडीमा चढाएर घुमाइरहेछ। भनिसके पछाडि त अब यो त कमसेकम यी अहिले यिनीहरू जो चिडिया छन् नि, आज ओलीले खामा चितार्दैछन् नि, बिचरा जेनजी विद्रोह नभएको भए ओलीको भारत भ्रमण तोकिसकेको थियो मिति, भदौको 31 गते भनिएको थियो होइन, 29 है 31 गते भनिएको थियो।
हो,
अब भदौको 23 गते त्यो भइहाल्यो जेनजी विद्रोह, सपना उडायो हुरीले। हेर्नुहोस्, 26 पटक दरखास्त हालेको केपी शर्मा ओलीले भारत भ्रमण गरी पाऊँ भनेर 26 पटक, 26 पटक दरखास्त हालेको।
जसरी पनि गर्नुपर्ने।
तपाईँ बुझ्नु न कुरो, हेर्नु मलाई जानकारी छ त्यो। एक पटक भएन, दुई पटक भएन, तिन पटक भएन, लौ न हजुर म आउँछु बोलाइदिनु पऱ्यो, लौ न हजुर म आउँछु बोलाइदिनु पऱ्यो।
लौ न हजुर म सम्बन्ध सुधार्छु, बोलाइदिनु पर्यो, लौ न हजुर आउँछु। अन्तिम पटक त के गरे थाहा छ ओलीले? झापामा त्यो पारिपट्टि नै सुन्ने गरी 7-8वटा माइक राखेर भाषण गरे, छिट्टै भारत जाँदैछु भनेर सुन्न लाग्यो, दिल्लीसम्म सुन्ने गरी त्यो पनि गरे, तैपनि पत्याएन भारतले। अन्तिममा यसले हति नै गरे, के रहेछ र भनेर उसले बोलायो, बोलाउनु त। तर अब यिनको चाहिँ तपाईँको दुर्भाग्य, जेनजी विद्रोह भयो, त्यो सपना उडायो उरीले। अनि यिनले झलझली सम्झेका छन्, जेनजी विद्रोह नभएको भए त आज रवि लामिछाने बस्ने कुर्सीमा बसेर त मैले मोदीलाई भेटेर आउँथेँ। हेर्नुहोस्, जम्मो टोली हुन्थ्यो, एउटा प्लेनै हिमालयन एयरलाइन्स चाहिँ उनीहरूले रिजर्भ गरेर लिएर जान्थे।
जम्बो टोली हुन्थ्यो होइन,
हेर्नुहोस्, नेपाल एयरलाइन्स त यिनीहरू चढ्दैनन् होइन।
तर आज
अनि आज त्यो सम्झिरहेछन् क्या। अनि झोड छटपट्टि र जलन भएको छ, दारा किटेर आज अरूलाई त सरापे सरापे, निर्वाचन आयोगलाई पनि सरापे। योजनाबद्ध थियो र त्यो निर्वाचन, हेर्नुहोस् पहिले फिक्स थियो अरे फलानुलाई जिताउने, फलानुलाई जिताउने भनेर पहिले फिक्स थियो अरे।
त रङै खतम छ भने
हेर्नुहोस् त्यो भनिरहेछन्।
होइन साँच्चै नै
बिचरा गौरीबहादुर कार्कीदेखि लिएर सुशीला कार्कीदेखि लिएर हुँदा हुँदा अब बालेन्द्र शाह चाहिँ ठिक हो, बालेन्द्र शाह जस्तो योग्य नेता युवा चाहिन्छ भन्नेलाई समेत भाते भन्ने अब यहाँ पुग्यो क्या कुरो।
होइन, पहिला पहिला हामीले धेरै सम्झ्यौँ कि वास्तवमा विदेश भ्रमण कुनै प्रधानमन्त्री अथवा सभापतिले जाँदाखेरि जम्बो टोली भन्ने हामी धेरैपल्ट सुनेको, प्लेनै रिजर्भ जस्तो। फेरि अहिले त के हल्लाखल्लै भएन, रवि लामिछाने सिङ्गल जस्तै छ, दुई तिनजना बाहेक।
अब यस्तो छ अहिले यो चाहिँ हेर्नुहोस्, अब यो नजिर पनि हो क्या होइन।
यसरी पनि हुँदो रहेछ नि त। त्यो कति खर्च हुन्थ्यो त्यति बेला।
मेरो विचारमा नेपालको प्रधानमन्त्रीको भयो भने त मेरो विचार 10 जनाभन्दा बढी पनि हुँदैन होला। पहिला त चाहिँ 100भन्दा बढी हुन्थे, 100भन्दा बढी होइन।
हो अनि
जस्तै लगानी हिसाबले उद्योगपतिहरू त जानै पर्छ फेरि होइन, त्यहाँ त जानै पर्छ, तर पार्टीकै लिएर जाने के, साला साली भतिजो सम्धि सम्धिना नाति नातिले सबै बोकेर जाने। अब किन भन्दा $250 भत्ता आउँछ, डलरमा भत्ता आउँछ नि त यतातिर पनि। त्यो सम्झिने ऊ रामचन्द्र पौडेलले उपचार गर्न गएको बेला नाति लिएर गएको जस्तो के, हेर्नु छोरालाई 250, श्रीमतीलाई 300, नातिलाई 200 रहेछ डलर। 200 हुँदा नि घोडा प्याउने दिनको 26,000, किन छोड्नु, एक हप्ता भन्न पाइयो भने त भन्ने भयो। त्यही भएर लिएर गयो नाति पनि। त्यस्तै हो यिनीहरू खाना जन्मेकाहरू हो, खा भन्छ नि ओलीले, त्यस्तै हो। अथवा उनले आफैले त्यो भनेको आफ्नै लागि हो क्या त्यो चाहिँ वास्तवमा त्यो भयो। अब अहिले हुन त अब यो राजनीतिक भ्रमण होइन, के अरे सरकारी भ्रमण होइन, यो राजनीतिक भ्रमण हो, पार्टीगत भ्रमण हो।
सरकार
त्यो हुँदाखेरि जम्मा 5 जनाको टोली, अब निकिता पौडेल, रवि लामिछाने, परराष्ट्र विभागको प्रमुख दीपक बोहरा, माननीय दीपक बोहरा, अनि उपमहासचिव जस्तो लाग्छ मलाई एकजना चाहिँ आचार्य जस्तो लाग्छ, अनि रवि लामिछानेको स्वकीय सचिव होइन, यतिजना हो गएको त, जम्मा 5 जना हो टोलीमा। धेरै जान आवश्यक छैन के, आखिर पार्टीको सभापतिले भेट्ने हो, अरू फोटो खिचाउनु हो। हेर्नुहोस्, अब फोटो खिचाउन त्यो क्यामेरामै नअट्ने गरी किन जानु पऱ्यो क्या होइन। त्यो DSLR क्यामेराले पनि जुम गरेर खिच्ने गरी पर्ने गरी किन जानु पऱ्यो, हेर्नु गाह्रो थियो नि मान्छे।
त्यो गाह्रो हुँदो पऱ्यो त होइन, कतै छुट्टै पनि होला।
हे त्यतिखेर दुई तिनवटा फोटोमा बल्ल चाहिँ कम्बाइन गर्नुपर्ने स्थिति थियो। अब पछिल्लो समय प्रविधि आएर पो अलिक धेरैको पनि फोटो खिच्न थाल्यो। त पहिला त चाहिँ त्यो कोडाकवाला कोनिकावाला चाहिँ त्यो रिलले त कहाँ धेरै खिच्थ्यो र, खिच्दै खिच्दैन, त्यो हामीलाई पनि अनुभव छ होइन। यसो टाँसिनु पर्थ्यो, त्यसले नै भ्याएन भने कोही बस्ने कोही उभिने गर्नु पर्थ्यो होइन, त्यो फ्रेमले भ्याउँथेन। अब अहिले पो वाइड फ्रेम हुन्छ, सबै भ्याउँछ। तर अब यो पनि अहिले नजिर भयो। त्यस कारणले गर्दाखेरि अब हामीले अब यो किन चाहिँ उहाँहरूको प्रतिक्रिया आइरहेछ, बरु झलनाथ खनालहरू बोलेका छैनन् होइन, उनीहरूले चाहिँ यो विषयमा बाबुराम भट्टराईहरू त्यति टिका टिप्पणी गर्न खोजिरहेका छैनन्, प्रचण्डै पनि लत्रिरहेछन् होइन।
हो
यो हाम्रै चाहिँ कारणले भएको यो त्यो दुर्भाग्य भयो, हामीले चाहिँ नसचेर हो, हामी नै बिग्रेर हो भन्ने प्रचण्ड लागेको छ। तर केपी शर्मा ओलीलाई चाहिँ अहिले पनि चाहिँ हर्कको सेकेन्ड भेरिएन्ट केपी शर्मा ओली, केपी शर्मा ओलीको सेकेन्ड भेरिएन्ट हर्क साम्पाङ जस्तो देखिया छ। उहाँहरू दुईवटा चाहिँ जसरी हुन्छ सरकारको राजीनामाको कुरा, प्रधानमन्त्रीको राजीनामाको कुरा, सरकार ढाल्ने कुरा, चाहिँ रासोपालाई चाहिँ छिन्नभिन्न बनाउने कुरा, जनतालाई फेरि पनि गुमराह पार्न सकिन्छ भन्ने कुरा, तर यो प्रत्युत्पादक हुन्छ, हेर्दै जानु होला। आजै हर्क साम्पाङको पार्टीबाट पनि 102 जनाले छोड्यो भन्ने छ, त्यो स्थिति आइसक्यो।
त्यो स्थिति आइसक्यो फेरि।
अब हर्क साम्पाङको सेकेन्ड भेरिएन्टवाला नेकपा एमालेको पनि त्यही स्थिति आउँछ। त्यही गर्दा म त सुध्रिनुहोस् भन्छु, अझै पनि पुस्तान्तरण होस् होइन। अझै तपाईँ कमसेकम देशको चाहिँ यो परिवर्तन लगायतका विभिन्न समयमा योगदान गरेका एमालेभित्र पनि धेरै शहीद भएका छन्, काङ्ग्रेसभित्र पनि धेरै शहीद भएका छन् क्या जनता छोरछोरी। त्यो हुँदाखेरि त्यो पार्टी बचोस्, कमसेकम नयाँ नेतृत्व पाओस् भन्ने मेरो चाहना त हुन्छ। तर नेतृत्व अब यस्तो परिसके पछाडि त अब भिरबाट लड्ने गौरीलाई राम राम भन्न सकिन्छ, काँध हान्न सकिँदैन।
हस्, धन्यवाद समयको लागि, thank you.
धन्यवाद, नमस्कार।